योपालि हाम्रो सबै जिपीमा काम हुँदैछ र हामी मेन मेन जो पनि काम गर्दैछौँ, बाटोको छ, झोडाको छ र फुटपाथ, पनि रोड जस्तो इम्पोर्टेन्ट कामहरू गर्दैछ। किनकि हाम्रो जिपीबाट दोस्रो कोही फन्ड आएन, जस्तो प्लेनमा 14 फिनान्स जस्तो फन्ड छ, आइएसजिपी जस्तो फन्ड छ, पहाडमा त्यो फन्ड हामी पाएन। यसको लागि एनआरइजिएमा हामी धेरै निर्भर हौँ। फेरि हाम्रो अब टोटलमा 78,345 जस्तो पर्सेन्टेज अलरेडी जेनेरेटेड छ र हाम्रो टोटल जब कार्ड हाउसहोल्ड हुन्छ 12,271। उसमा हामी अहिलेसम्म 3504 जब कार्डधारीको काम दिएको छ, तर एज पर एमआइएस हाम्रो 4808 जब कार्डहरूको हामी उनीहरूकोमा डिमान्ड पाएको छ। तर यो 4808को अलरेडी डिमान्ड पायो र डिमान्ड हामी एमआइएसमा हाल्यो। तर अबसम्म 3504 हाउसहोल्डको पैसा पसेको छ, पैसा यिनीहरूकोमा पसेको छ। यसको लागि 3504 जब, 3504 जस्तो जब कार्डहरूको देखाइँदैछ कि एम्प्लोइमेन्ट प्रोभाइड। तर हामी यो कोसिस गर्छौँ कि और बढाउनुको लागि र हाम्रो अभी कोसिस जारी छ र जिपी, ग्राम पञ्चायत सबै मिलेर सबै मान्छेहरू हाम्रो कोअपरेसन गर्दैछ। सब यो एनआरइजिएसको सिचुएसन हो। बुस्ट गर्नुको लागि हामी लास्ट इयरदेखि एउटा प्रपोजल जिटिएको उता भेजेको थियो। त्यो प्रपोजलमा हामी भनेको कि असुले फल्स जस्तो छ, एउटा यस्तो फल्स छ, हाम्रो धेरै सुन्दर फल्स छ, तर उनीहरूमा पहुँच्नुको केही बाटो छैन। त त्यो बाटो बनाउनुको लागि हामी एउटा फुटपाथ जस्तो त्यो खरबानीको भिलेजर्सको लागि रिक्वेस्ट गरेको थियो, तपाईँ फुटपाथ बनाइदिनुहोस्। त खरबानीको भिलेजर्सहरूले त्यो फुटपाथ बनायो। अब अलमोस्ट त्यो फुटपाथ रेडी छ। र अरू एउटा इम्पोर्टेन्ट स्किम छ धुसेनी टु नोल।
हजुर।
यो जानेको बाटो त्यो ल्यान्डस्लाइडले भत्काएको थियो धेरै पहिला।
हजुर।
त्यो तर फन्ड मिलेन, यसको लागि हामी दोस्रो त्यो बाटो बनाउनु सक्दैन पहिला। अहिले हामी के गरेको त, उनीहरूको नोल र धुसेनीको मान्छेलाई बोलाएर बनायो कि तपाईँले यो सोलिङ गराइदिनुहोस्, तर उनीहरूले मिलेर त्यो सोलिङ हुँदैछ। अब त्यो काम चल्दैछ। आशा गर्छु कि त्यो काम सकेपछि हामी त्यो न्यू, त्यो रोड, पुरानो रोड रिइन्स्टेटमेन्ट जस्तो फेरि बनाउनु सक्छु, यस्तो हाम्रो छ। त्यो रोड बनाएपछि एउटा, जस्तो कि धेरै किलोमिटर लाग्छ त्यो नोलको मान्छेको यता आउनुको लागि, एकदम मालाबासे घुमेर आउनुपर्छ। त्यति बाटो बनेपछि उनीहरूले धेरै एटलिस्ट 10-15 किलोमिटर उनीहरूको सेभ हुन्छ जस्तो।
सर, त्यो बाटो पनि आरआइडिएफ अथवा बिएडिपीबाट हाल्नु मिल्दैन?
हामी सोलिङ गर्दैछौँ, तर हाम्रो प्लान छ कि त्यो बाटो आफ्टर सोलिङ बिएडिपीमा कार्पेटिङको लागि बनाउनु पर्छ। त्यति कस्ट कम्ती हुन्छ। अदरवाइज त्यो बाटो टोटल बिएडिपीमा हालेपछि करोड रुपियाँ जस्तो खर्च हुन्छ। अब एनआरइजिएसमा त्यति खर्च त हुँदैन। 20 म्याक्सिमम लाख जस्तो लाग्छ। त्यो बाटो त सोलिङ कम्प्लिट हुन्छ, तर उसमा 1 किलोमिटर, 2 किलोमिटर सोलिङ कति, फेरि 20 लाख जस्तै लाग्छ। कार्पेटिङ।
हर्टिकल्चरमा सर?
हर्टिकल्चरको लागि हाम्रो के हो कि हाम्रो यताको अर्किडको हर्टिकल्चर एकदमै राम्रो छ, धेरै मेरिटको। यसको लागि पहिलादेखि हामी धेरै कोसिस गरेको कि फन्ड लाउनुको लागि, तर मेन के हो कि यता हर्टिकल्चरको त्यति डेभलप छैन जिटिएमा। जो हर्टिकल्चर अफिसरहरू, फन्ड पनि छैन उनीहरूको, युसी पनि पेन्डिङ छ, जस्तो धेरै प्रब्लम छ। यसको लागि हामी फेरि एनआरइजिएसमै त्यो हालिदियौँ। एसएचजी ग्रुपहरू जो को सपोर्ट दिनुको लागि हामी उता बनाइदिन्छु कि पली हाउस बनाइदिन्छु। त्यो हाम्रो अफिसबाटै हुन्छ।
चार पाँच ठो पली हाउस को अर्डर हामी निकालिदियो। नेक्स्टमा अभी कोसिस गर्छु कि सबै अर्किड फार्मर्सहरूको लागि यस्तो स्किम बनाउनुको, प्रोभाइडेड कि ल्यान्ड हुन्छ, ल्यान्ड पनि हुनुपर्छ।